केसुके होन्डा, यो नामसँग नेपाली फ्यान्स एकदमै परिचित छन्। हाम्रो जेनेरेसनको फुटबल फ्यान्सको लागि होन्डा एक फुटबल आइकन हुन्। विश्वकप 2010 मेरो होन्डासँगको पहिलो फुटबल मेमोरी। त्यति बेला फुटबल बुझेर हेरिँदैन थियो। जापानले खेल्दै थियो डेनमार्कसँग, मलाई अझै पनि याद छ। त्यति बेला एसियन टिमलाई सपोर्ट गर्नुपर्छ है भन्ने चाहिँ मनबाट आउँथ्यो। खेलको 17औं मिनटमा जापानले फ्रिकिक पायो। फ्रिकिक लिन चाहिँ एक हेर्दै खतरा लाग्ने खैरो कपाल भएका जापानिज खेलाडी आउँछन्, केसुके होन्डा। उनको नाम सुन्ने बित्तिकै कनेक्सन आफै बिल्ड भइहाल्ने। सायद होन्डा बाइक नेपालमा फेमस भएर पनि होला त्यो बेलामा। जोकिङ। उनी एएफसी च्यालेन्ज लिग छनौटको प्लेअफ खेल्न हाल नेपाल आएका छन्। उनले नेपालको मैदानको बारेमा दिएको स्टेटमेन्ट त अहिले भाइरल बनिरहेको छ, तर जापानबाट 3 पटक फिफा विश्वकप तथा युरोपियन लिग खेलिसकेका स्टार खेलाडी केसुके होन्डा नेपाल आएका छन्। यो नै अहिले सबैभन्दा ठुलो हाइलाइट बनाउनु पर्ने विषय हो। शहीद स्मारक ए डिभिजन लिग च्याम्पियन चर्च बोइस र पारोले प्रारम्भिक छनौट मङ्गलबार दशरथ रङ्गशालामा खेल्दैछ, जसको हाम्रो खेलकुद र एक्सन स्पोर्ट्स टेलिभिजनबाट प्रत्यक्ष प्रसारण पनि हुँदैछ। होन्डाले दशरथ रङ्गशालामा ट्रेनिङ गरेको फोटो आफ्नो सोसल साइट्समा हाल्दा म जस्ता हजारौँ लाखौँ कट्टर फुटबल समर्थकहरूलाई स्पेसल फिलिङ आइरहेको छ। 21औँ शताब्दीमा जापानिज फुटबलमा उल्लेखनीय हामीले प्रगति देखेका छौँ र केसुके होन्डा यही प्रगतिका केन्द्रबिन्दु हुन्। भनिन्छ, Honda is one of the most versatile players to have come through this Japanese system. यो एसियन मात्र होइन, पुरा विश्व फुटबलले मान्छ। पिचमा एडभान्स एरियामा उनको प्रोलिफिकनेसले उनलाई एम्परर केसुके भनेर जापानिज फुटबल फ्यान्सले टाइटल नै दिएका छन्। यद्यपि होन्डा अट्याकिङ मिडफिल्ड पोजिसनमा सधैँ कम्फर्टेबल रहन्थे। उनी फल्स नाइन विङ्गर पोजिसनमा पनि धेरै नै प्रभावकारी छन्। सन् 2009को डिसेम्बरमा केसुके होन्डा 4 वर्षको सम्झौतामा सिएसके मस्कोमा गए। रुसी क्लबका लागि होन्डाले गरेको त्यो जुन डेब्यू छ, त्यो कुनै पनि फुटबलरको ड्रिम्स अफ स्टफभन्दा कम छैन। सेभिया विरुद्ध युएफए च्याम्पियन्स लिगको नकआउट गेम, उनले शानदार फ्रिकिक। त्यसपछि होन्डाले पछाडि फर्केर हेर्नु परेन। 3 वर्ष उनले अन्डर 23 जापानिज टिममा खेलेपछि सन् 2008मा जापानको सिनियर नेसनल टिममा पहिलो पटक कलअप प्राप्त गरे। सन् 2009मा होन्डाको पहिलो अन्तर्राष्ट्रिय गोल चिली विरुद्ध आएको थियो। सन् 2010 फिफा सी एसियन कपमा उनी फेरि एकपटक आफ्नो देशको लागि प्रशंसनीय र साहसी बन्न पुगे। जापानले एसियन कप जित्यो त्यो बेलामा। सन् 2014को विश्वकपमा त उनी आइभरी कोस्ट विरुद्ध एकमात्र गोल गर्न सफल रहे, तर यो पनि हिस्ट्री थियो। लगातारका फिफा वर्ल्ड कपमा गोल गर्ने उनी पहिलो जापानिज खेलाडी बने, तर जापान बाहिरपछि त्यो कन्सोलेसन गोल मात्रै भयो। त्यसपछि आउँछ सन् 2018को विश्वकप। हङ्गेरी विरुद्धको उनको गोलले फिफा वर्ल्ड कपको हिस्ट्रीमा सबैभन्दा धेरै गोल गर्ने एसियन प्लेयर बने। जापान त्यो बेला ग्रुप स्टेजबाटै बाहिरिएपछि होन्डाले इन्टरनेसनल फुटबल करियरबाट सन्यास लिने घोषणा गरे। अहिले भुटानको एफसी पारोले उनलाई एउटा प्रशिक्षक खेलाडीको रूपमा सम्झौता गरेको छ, जुन सम्झौता आश्चर्यजनक रूपमा पनि आएको थियो। उनको हाई प्रोफाइल करियर, जसमा एसी मिलान, सिएसके मस्को जस्ता टप युरोपियन क्लबहरूबाट खेलेको अनुभव पनि छ। होन्डा पारो एफसीमा आउनुले समग्र भुटानले नै भुटानमा फुटबलको स्तर बढाउने र इन्टरनेसनल्ली एउटा ठूलो महत्वाकांक्षा राखेको छ। उनको आगमनले भुटनिज फुटबललाई ग्लोबल भिजिबिलिटी पनि दिएको छ। With his sharp vision and technical expertise, होन्डाले विश्व फुटबलमा जुन स्तरको आफ्नो छाप छाडेका छन्, भुटान यसबाट धेरै फाइदा लिन सक्छ। तर होन्डा एक खेलाडी मात्र होइनन्, उनी एक ग्लोब ट्रटर नै हुन्, जसले 5वटा महादेशमा खेलेका छन्। 5वटा महादेश, एक प्रशिक्षक, एक व्यापारी र एक कूटनीतिज्ञ पनि हुन् उनी। युरोप छाडेपछि उनी यत्तिकै बसेर आराम गरेनन्। आफ्नो प्रतिभालाई उनले मेक्सिको, अस्ट्रेलिया, अजरबैजान जस्ता अप्रत्याशित ठाउँहरूमा लगे। उनी कम्बोडियाका लागि नेसनल टिमको कोच पनि भइसकेका छन्। होन्डाले ठिक 10वटा देशमा खेले। This is a career and choice that is a typical of Honda, who has also described his hometown as Earth. हेर्ने होइन त योपालि होन्डालाई? आउनुहोस् भोलि दशरथ रङ्गशालामा।